घेराउ भइरहेको छ।
यदि धेरै मिडिया हुनुहुन्छ नमस्कार गर्दा नि यहाँदेखिबाट यस्तो यहाँसम्म गर्नुपर्ने।
ओके, सर्वप्रथम त आज हामी लेडी ब्याङ्क्वेटमा छौँ होइन, किरण केसीजीको बर्थडेमा।
हजुर।
सर्वप्रथम त उहाँलाई कसरी विस गर्नुहुन्छ तपाईँले?
किरण दाई सदा जोसिला, रसिला, जाँगरिला होइन, त्यो उमेरमा पनि एउटा स्फूर्ति किरण दाई, उहाँलाई म जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
अब सुरुमै उहाँको बर्थडेदेखि लिएर बर्थडेकै कुरा आइरहेको छ होइन, सुरुमा चाहिँ त्यसलाई नै जोडौँ होइन। पहिलाको तपाईँको अब मित्रताको कुरा गरौँ होइन, यत्रो वर्षदेखि चिनी आउनु भएको छ होइन, उहाँसँगको केही रमाइलो पल, त्यस्तो रमाइलो क्षण केही याद छ तपाईँलाई?
हजुर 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 हजुर। रमाइलो पल चाहिँ नि एउटा खास चाहिँ उहाँ जब राता मकै भएर खेल्दै हुनुहुन्थ्यो, राता मकै भएर त्यो जिरे खोर्सानीमा फर्स्टचोटि जब उहाँ आउँदै हुनुहुन्थ्यो, उहाँ आउँदाखेरि चाहिँ उहाँलाई राता मकै भएर पहिलोचोटि जिरे खोर्सानीमा ल्याउने ट्याक्सीमा चढेर आउनु भएको थियो र त्यो ट्याक्सी चलाउने ड्राइभर चाहिँ म थिएँ।
हजुर।
त्यो ट्याक्सी ड्राइभरको रोल मैले खेलेको थिएँ र उहाँ चाहिँ नि ट्याक्सीको हुडमा बसेर जिरे खोर्सानीमा फर्स्टचोटि आउनु भएको थियो। उहाँ चाहिँ मेरो विचार विदेशबाट आएको जस्तो लाग्छ भन्ने सल्लाह दिनुपर्ने ठाउँमा उल्टो दिने भनेर त्यो पनि एउटा निजी संस्थाले गरिरहेको उसमा विदेशी कलाकारलाई पुरस्कृत गर्ने गरी, विदेशी चलचित्रलाई पुरस्कृत गर्ने गरी पैसा दिन्छु भनेर फाटा कुरा भएछ।
हजुर। हजुर।
त अझै पनि नदिन मिल्छ, के नदिन मिल्छ।
हजुर। हजुर। जस्तै
त्यसो हाम्रो एकदमै हाम्रो चाहिँ एकदम नेपाली कलाकारहरूले नै यसो गर्नु हुँदैन भने अब होला छैन भनिदिँदा नि भइगयो नि, भयो होइन।
भइजान्छ भयो।
किन भन्दाखेरि अब एकछिन है प्लेन आउने, एकछिन प्लेन आउने जानु प्लेनको इन्सर्ट खिच्नु न कसैले खास। अब ठुलो आयो, नजिकै आयो। जस्तो नेपालमा चाहिँ नि तुइन विस्थापन भएको छैन, तुइनमै हिँड्न बाध्य छन् विद्यालय जाने विद्यार्थीहरू चाहिँ नि किताबको झोला बोकेर तुइनबाटै ओहोरदोहोर गर्नुपर्ने अवस्था होइन, बजारबाट फर्किँदाखेरि तुइनबाट भारी बोकेर वारिपारी गर्नुपर्ने अवस्था होइन।
अवस्था छ। हजुर।
शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा धेरै गर्नु छ, धेरै नै छ। अब त्यस्तो बजेटबाट एउटा ठुलो रकम 1 अर्ब जति 44 करोड चाहिँ क्यासै दिने रहेछ कुरा, त्यसपछि अरू चाहिँ नि अब खाने बस्ने 5 स्टारमा राख्नुपर्छ, के गर्नुपर्छ, 600 भन्दा मान्छेहरूलाई 5 स्टारमा राख्दाखेरि खाने पिउने बस्ने लगायतका खर्च गर्दाखेरि अब त्यो 1 अरबभन्दा नागेर मासतिरै भनौँ न, अब छोरीको बिहे जस्तै हुन्छ त्यो होइन।
खाने बस्ने होटेल खर्चहरू किनकि 600 भन्दा बढी सायद बढी आउनुहुन्छ।
5 लाखमा सिद्धाउने भनेको हिसाब गर्दा 12 लाख गयो भने जस्तो, पछि गर्दै गएपछि त हुँदैन भन्नु त भएन भयो।
अझ झन् त्योभन्दा बढी पनि लाग्ने सम्भावना हुनसक्छ।
अब यो हेर्दाखेरि चाहिँ के जस्तो लाग्छ भने मलाई चाहिँ यो घरको श्रीमतीलाई चाहिँ म्याक्सी किनिदिन पनि नखोज्ने, छिमेकीको स्वास्नीलाई चाहिँ ट्याक्सी किनिदिन्छु भन्ने भने जस्तो भयो होइन।
बाहिरको गर्लफ्रेन्डलाई चाहिँ हजुर।
तर अर्थमन्त्रीज्यूले अहिले बोलिसक्नुभयो, मैले एउटा समाचार हेरेँ, यो बजेट छुट्याउने विषयमा छलफल भएको रहेछ, तर म त एक पैसा पनि दिन्न भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको भनेर समाचार आएछ। मतलब यो निर्णयलाई सच्याउन खोज्नु भएको होला भन्ने मलाई लाग्छ, सच्याउनु हुन्छ जस्तो लाग्छ।
हजुर। जस्तो कतिजना विदेशी कलाकारहरूले अब कतिचोटि पहिला होइन अब के अरे नेपालमा पाइला टेक्दिन पनि भन्नुभएको छ होइन,
ल भयो, धेरै बाइट।
हजुर।
अनि उहाँहरू आउँदाखेरि पनि अब सायद अब कलाकारहरू त अब अभियसली पनि आउनुहुन्छ होला आइफा अवार्डको लागि होइन। अब त्यो बेलामा पहिला नेपाललाई त्यसरी भनेर अहिले अब आइफाको लागि आउँदाखेरि होइन, त्यसमा पनि हामीलाई चाहिँ प्लस पोइन्ट होला कि अब किनभने पहिला नेपाललाई अब बहिष्कृत गरेर होइन
Pranab sir, sir, Pranab Pranab सरलाई,
त्यस्तो चाहिँ हुँदैन होइन, त्यो चाहिँ छिटपुट रूपमा हुने गल्तीहरू हुन्। व्यक्तिगत रूपमा कसैले के भन्यो होला के गर्यो होला भनेर अब त्यसलाई नीतिगत रूपमै भारत भन्ने देशले नै भनेको त होइन नि त,
प्रणव सरलाई क्या, सरलाई।
होइन भनेको
कोही एकजनाले भनेको हो होइन, त्यसलाई त्यसरी चाहिँ नलिउँ होइन।
What the hell यार, कहाँ छ?
त्यहाँमाथि कसैले एकचोटि नराम्रो भने पनि फेरि अब राम्रो भनेर पनि सचिन सक्नुहुन्छ नि त, त्यो पनि छैन।
सचिन।
तर मलाई जहाँसम्म लाग्छ यो पूर्वाधारको तयारी बिना चाहिँ त्यसरी कलाकारहरू आएर देशलाई राम्रो नै होला भन्ने छैन। जस्तो हामीले यो काठमाडौँलाई खाल्टै खाल्टो नै राख्यौँ, धुलै धुलो नै राख्यौँ, जुन यो जे जे चिज छ पर्यावरणीय हिसाबले त्यो चिजलाई नसच्याइकन चाहिँ गऱ्यौँ भनेदेखि त उहाँहरूले आएर जे देख्यो त्यही भन्ने हो होइन।
हजुर। हजुर।
उहाँहरू तपाईँ नेपाल आउनुभयो, हामीले 44 करोड त क्यासै दिएको छौँ, 1 अर्ब जति खर्च भएको छ, उहाँ गएर फेरि त्यहाँ ट्विटरमा चाहिँ जे पाए त्यही लेख्ने होइन नि भनेर हामीले थर्काएर पठाउनु त मिल्दैन।
हजुर।
गएपछि उहाँलाई के मन लाग्यो त्यही लेखिदिनुहुन्छ भनेपछि अब त्यसले चाहिँ माइनस पनि गर्नु सक्छ। जस्तो योभन्दा पहिलाको घटना पनि छ, हामीलाई भारतीय एकजना सेलिब्रिटीले मास्क लगाएर काठमाडौँ कति धुलो ओहो भनेर लेख्नु भएको पनि छ। अब नाम त किन भन्नु होइन, थाहा छ, थाहा छ होइन।
नाम सबैलाई थाहा छ।
अब त्यो उहाँहरूले जे देख्नुभयो त्यो लेखिदिनु भयो, उहाँको पनि के गल्ती त होइन र। हामीले पनि त कहीँ गएर देख्यौँ भनेदेखि हामीले पनि त यस्तो रहेछ अथवा राम्रो रहेछ भने आहा कस्तो राम्रो सिनहरू खिचेर हालिदिन्छौँ नि हामी, त्यस्तै नै हो।
हजुर।
अब त्यसरी पहिला पूर्वाधारको तयारी सबै चिटिक्क नबनाइकन चाहिँ होला जस्तो लाग्छ।
हजुर। हस्, thank you so much दाइ।
धन्यवाद, अब तपाईँहरूले यति मेरो मनका कुरा बोल्ने अवसर दिनुभयो। अब छ माया छपक्कैको।
पहिलो चरणको सुटिङ लगभग सकेर हामी अहिले भर्खरै काठमाडौँ आइपुगेका छौँ।
हजुर। हजुर।
त्यसको लागि अब समय छपक्कै आउँदैछ भन्ने जानकारी पनि तपाईँहरू सबै लोकप्रिय मिडिया मार्फत दिन चाहन्छु।
हजुर।
सबैलाई